हेलो हेलो साथीहरू, welcome back to my another new video. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि हामी पनि एकदमै आराम छु। अनि आज चाहिँ म मेरो ठुली आमाको घर, बुवाको दाइको घर जाँदैछु। किनभने दिदीको छोरी आएको छ नि त, अनि दिदीको छोरी चाहिँ भेट्न गएको छैन। जेठी आमा चाहिँ अलिकति बुढी नै हुनुहुन्छ, अनि त्यहाँबाट भेट्न जानु लागेको म, दिदी अनि दिदीको छोरी जाने प्लान छ। हेरौँ अब अरू को को जान्छ, मलाई पनि थाहा छैन राम्रोसँग। अनि त्यतै तल गएर भेटौँला है। अनि त्यहाँबाट अब भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ म झरेको है, यो जुत्ता लाउन बिर्सिरहेको। म चाहिँ हिँडेको है। ए अब त्यहाँ फोनै नगरिकन हिँडेछ, कस्तो पागल है म। एकचोटि फोन गर्छु यहीँ बसेर। बाटो क्रस गर्न लागेको, अटो आयो है। अब म चाहिँ घरबाट निस्किनु लागेको। अनि मैले चाहिँ फोन गरेँ होइन, अनि फोन गरेर चाहिँ के थाहा पाएँ भने नौलो कुरा, मेरो आमा नि जानुहुँदो रहेछ होइन, आमा नि जानुहुँदो रहेछ उताको। अनि अब म चाहिँ माइत जानुपर्ने भयो। माइतमा आमा नि कुरेर बस्नुभयो। अनि त्यसपछि म आमा भएकोमा जान्छु, अनि आमा र म भएर कुरेर बस्छु। अनि उताबाट नि अब निस्किन लागिसक्यो अरे, के अरे, के भन्छ, ढोकासोका बन्द गरिसक्यो भन्छ। अब हामी हिँडेको।
यतिखेर चाहिँ हामी म्याजिकमा नि बसिसक्यो, देख्न सक्नुहुन्छ आमा, नानी अनि दिदी अनि म पनि छु यहाँ। के अरे धेरै बेर कुर्नु परेन, दिदीहरूलाई आइहाल्नुभयो। म्याजिकबाट झरेर नि बाटो काट्दैछौँ हामी यहाँ।
24 कोटी आइपुग्यो। अब यहाँबाट चाहिँ भुवनबस्ती जाने गाडी चढ्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ लागेर बसेर चाहिँ अब मेरो सामानै सामान बोकेको भएर केही गर्ने। अब यहाँ चाहिँ पारी कट्नु पर्यो हामी। बिस्तारै नआउने क्या।
यहाँनिर चाहिँ अटोवालाहरूले हामी ल्याइदिन्छौँ, हामी ल्याइदिन्छौँ भन्दै बोलाउँदैछ। हामीले चाहिँ कोसेली केही पनि लिएको थिएन नि त, त्यही भएर फ्रुट पसलहरू यहाँ टन्नै रहेछ। अनि हामी चाहिँ फ्रुट दोकानतिर लाग्यौँ फ्रुट किन्न।
हामी चाहिँ यहाँ कोसेली सोसेली पोको पारेर अब लागेको। हामी चाहिँ अब कोसेलीहरू पोको पारेर मेजीको भाडा कति हो? मेजीको भाडा थाहा भाइ।
यहाँ चाहिँ मैले अटोको भाइलाई ठाउँ चिन्ने हर भनेर सोधिरहेको छु कि, कुरा चाहिँ पुरा भएन, क्लियरली नै भएन। मैले ठाउँ सोधेको है यहाँ चाहिँ। अनि यहाँ चाहिँ हामी अटो चढेर जाँदैछौँ। लाग्न त यतातिर त्यता जाने चाहिँ मेजिकहरू पनि लाग्छ है, यहाँ देख्न सक्नुहुन्छ यो मेजिकहरू, यो टन्नै भुवनबस्ती जाने मेजिकहरू हो यो लागेको। तर हामी चाहिँ अटोमा गयौँ। अटोमा गयो भने चाहिँ अब कुरिरहनु परेन, त्यसले चाहिँ प्यासेन्जरहरू कुरेर पुरा प्याक गरेर लान्छ नि त। अनि त्यसमा चाहिँ अलिकति चाँडै भयो नि त, अनि ठाउँ ठाउँमा ओह्राल्ने पनि भएन मान्छेहरू, त्यही भएर हामी चाहिँ अटोमा गयौँ।
म त उतै मान्छे त उताबाट झर्छस् कि यताबाट? ल हामी चाहिँ आइपुग्यौँ, अलिकति अगाडि आइपुग्यौँ। अनि ल
फोन नम्बर
ल ल ल, केही हुँदैन, मान्छे छ, केही पनि आएन।
घेरौला त यहाँ बाटो
अनि हो त्यो हो, अत नि टिपेर लैजाँदैन होला है यतातिर त। यही हो, यो अगाडिको चाहिँ मिल हो कि। कसले भन्दिस् र मन्जुले? होइन, यहीँ थियो हो र। आइपुग्यो। यहाँ चाहिँ मिल छ होइन, जेठी आमाहरूको, छोराले चलाउँछ दाइले। पाहुना आयो है, अचानक पाहुना आयो है, नभनिकन। फोन त गरेको थिएँ मैले दिदीलाई, यहाँ त फ्यान चलिरहेछ है। ल हिँड्नु। खै त कोही पनि रहन्छ त। दिदी नमस्ते।
ल यताको कोठामा त फ्यान चलिरहेछ, फ्यान चलाएको, फ्यान फ्यान। ए ए नमस्ते दाइ, नमस्ते मामा, सुत्नु सुत्नु।
आमा त बारीमा चल्दैछ।
जेठी आमालाई चाहिँ त्यत्रो उपचार गरेर ल्यायो होइन, थपक्क बस्नु भनेको सुन्दै सुन्नुहुन्न, यता बारीतिर हुनुहुन्छ अरे। अब ए बारीतिर काम गरेर नि भ्याएर नि एउटा चप्पल लगाउँछु ल, भ्याएर नि साफसफाइ गर्दो रहेछ चप्पल। बिरालो सुतेको।
नमस्ते।
अञ्जली होइन?
काम गर्न होइन, पानी खेल्न थालेको। पानी खेल्नुहुन्न खास जेठी आमाले चाहिँ पानी खेल्नुहुन्न होइन, खुट्टाको प्रब्लम छ, त्यो सुक्खा राख्नु
आउनुपर्छ झन्। हिँड्नु भित्र हिँड्नु त म।
ल भित्रै राख्नु। त्यस्तो मकै टन्नै रहेछ है। आमा जेठी आमाहरूको त मकै चाहिँ टन्नै हुँदो रहेछ। उता बोरामा पनि मकै भन्थ्यो अघि। ल ए यहाँ चाहिँ पहिला गाई भैँसीहरू पाल छ्या, यो कस्तो बिरालो हो, म त झ्याउला। यो चाहिँ भैँसीहरू पाल्थेँ यहाँ, अहिले चाहिँ छैन, बाख्राहरू चाहिँ अलिअलि रहेछ। म त बिरालो बनायो होला, पुरै डल्लेर मतिर।
के ल्याएर त्यस्तो
आधा चाहिँ हामीले लाने भन्ने सोच्छ कि।
म त जहिले साह्रो
अलिसा बसेको ठाउँमा त सेतो आएछ, उताबाट लाइट आयो नि त। फोन आयो भाइ।
आमा कतिपल्ट ढोक्यो भन्छ।
ल ल मैले नि ढोक्दै।
साइली छोरी आएको।
कहिले नि बुढी नआउने भन्छ। बजाएर जेठी मै ए झ्यामै पो भन्छ कि है जेठी मैलाई झ्यामै। ए हाम्रो नि भन्छ झ्यामै, त नउहिले नि त नउहिले।
पश्चिमतिर गएर झ्यामै भन्छ।
हाम्रो हाम्रो अँ झ्यामै भन्छ।
त्यो पश्चिमतिर गएर झ्यामै भन्छ ल।
घरमै आउँछ।
मैले त निजामै भन्छु।
निजामै भनेको के? निजामै भनेको
त्यही ठुलियामा भनेको
ए ल यहाँ चाहिँ गफ गर्दैछ। म चाहिँ माथि जान्छु, माथि। म त आरामले बसिरहेको यहाँ माथि चाहिँ। म त आएँ। के र के फुल हो? अहिले म हेर्न जान्छु। म त बिर्सेको, अघि आउनु लाग्यो नि फेरि नआएको क्या म। ए दिदी त काम गर्दै रहेछ, हेर्नु नि त। ल बनाइदिउँ, यहाँ पकाइदिउँ। ल यहाँ पाहुना आएको भएर बिचरा दिदीले चाहिँ यहाँ झन्झट गरेर मासु पकाउनु लाग्नु भएको रहेछ होइन। के भयो गफ गरेर आउनु बस्नु भनेर आएको। म चाहिँ तल झरेँ, मलाई चाहिँ वाइफाई चाहिएर हो खास म आएको। के गरेर बसौँ के गरेर बसौँ भनेर। मलाई वाइफाई पाइस्। जेठान देउरानी गफ गर्दै, दिदी चाहिँ मोबाइल हेर्दै उपरखुट्टी लाएर, उहाँले उपरखुट्टी लाएर होइन नि वाइफाई लिनु पर्यो। अनि हामी वाइफाई चलाउँदै बस्नु पर्यो। अब ल लु, अनि म लिन्छु भयो तेरो भाषा बोल्नु त जेठा।
कहिले भनेको
होइन, त्यस्तो मान्छे फेरि गयो भने भत्काउनु पाउँछ।
झ्यालखानको पाटी कुरो मिलाइदिएको थियो, मिलाइदिएको थियो गाउँले के खताउने भेट्दै बाबा छुट्याइरहेको मुगी माइले के के राख जाट्ने भन्थे मरे।
यहाँनिर चाहिँ जेठी आमाको माइली छोरी हाम्रो माइली दिदीले चाहिँ पाहुनाहरूलाई खाजाहरू तयार पारेर राखिदिन लाग्नुभयो। अनि म पनि यसो हेल्प गर्नलाई गएको रे कि। अनि त्यहाँबाट सबैलाई खानाहरू राख्थ्यौँ अनि खायौँ है। अनि खाना त खायौँ, अनि तर मैले भिडियोहरू गरेको थिएँ नि, त्यसमा चाहिँ आवाजै आएन कि। के अरे उसको ब्याट्री सकिएछ कि, त्यसको ब्याट्री होइन चार्ज सकिएछ। के अरे के भन्छ त्यो माइकको चार्ज सकिएपछि चाहिँ हामीले बोलेको नि झन् सुन्नै गाह्रो के। मलाई फेरि ध्यानै आएन, मैले निकालिदिए भए त हामीले बोलेकोहरू नि आउँथ्यो नि त। अनि हामी चाहिँ गफ गर्दै खाथ्यौँ, कति मिठो मिठो रमाइलो गफहरू भइरहेको थियो, तर केही आवाज आएन। ठिकै छ, अब हामीले त्यहाँनिर गयौँ, रमाइलो गऱ्यौँ हामीले होइन। भिडियोमा चाहिँ अब त्यो हाम्रो आवाजहरू, गफ गरेको आवाजहरू सुन्न सक्नु भएन तपाईँहरूले, त्यसको लागि चाहिँ सो सरी भन्न चाहन्छु। तर हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ।
ए पर्दैन क्या, कसले खान्छ नि तातो खाइन्छ नि चिसो। हामी त घरमै खासै खान्न।
हामी खासै त खान्न, कहिले काहीँ त केही हुन्न के।
कहिले काहीँ त्यो यताउता घरमा
यताउता जाँदा त हजुर म खान्न, भात खाएको म त त्यही पनि अघि भर्खर आमालाई कुर्दा कुर्दा हेरेको छु, भात खाएर नि हेरेको हेरे हेरेको हेरे गरेको छु। अब फेरि दुध दिउँ भने दुध पनि छैन। म के अरे चिनी बेलुका बस्नु पाउँदैन, बेलुका आउँदा दुध होला होइन चिनालाई भने
कसलाई? ए ए म भने आमालाई होला भनेर कसलाई भनी भनेको अझ।
आमा त खानु सक्दैन दुध।
ए हो र। पहिला तपाईँहरूको भैँसी थियो है?
त्यो पहिला।
बेच्दै आयो।
अब कसले गर्ने?
पहिला के गर्न राखेको हो भैँसी? त्यही दुध खानु हो?
दुध खानु दुहुना हुन्थ्यो नि त पहिला। ओ बिरालोले हेरे त्यहाँबाट।
ला तातो खानु छ चिसो खानु हुनुहुन्छ, म त फेरि बिर्सेर खाइदिइहालेँ।
त्यस्तो चिसो पानी छैन।
मेरो दाँतै झर्छ होला अब।
चिसो पानी छैन, बरु पहिला खानुपर्छ होइन।
अँ, म त फेरि यस्तो चियाहरू खाइरहँदा नि त नि यादै आउँदैन क्या। चिया बन्दैन हाम्रो घर, त्यो पाहुनाहरू आउँदा मात्रै हो, आफैलाई खानालाई त कहिले पनि बनाउँदैन।
हामीले नि आजकल त खाँदैन चिया, आमाले खान मन लाग्दैन भन्छ अनि
चिया? त्यही माथि गर्मी, गर्मी।
दुध चिया खान हुन्न अनि फिक्का चिया हेर्न मन लाग्दैन भन्छ नि, त्यहाँबाट त त्यत्तिकै त्यत्तिकै जान्छ।
चिया बनाउँदैन हामीले।
नानी तल चिउरा राखिदिनु मन्जु।
कसलाई पनि मनपर्छ बोसो?
मासु छ, बच्चा पनि मासु। अब त म कुखुराको भने कि कुखुराको त नरहेछ।
बङ्गुरको बोसो मिठो हुन्छ हाम्रो पहिला पहिला। ए खाइ त हाल्यो, म त्यस्तो लागेन केही पनि। मलाई खै के हो यस्तो के हाम्रो घरतिर यस्तो गर्छ नि त दिदी, यो बङ्गुरहरू हाम्रो यता त उसिनेर राख्छ होइन, हाम्रो यता चाहिँ फ्राई गरेर खारेर राख्छ नि त। त्यो खारै मलाई खास पहिलाबाट मन पर्थेन क्या, त्यो कहिले पनि खार नसुँगेको भएर कस्तो मत गर्ने नि, त्यसको अर्कै आफ्नै गन्ध हुन्छ नि त, आफ्नै त्यो आउँथ्यो नि, कस्तो लाग्थ्यो। त्यही नै अब पकाएपछि मसला ससला हालेपछि त खाइदिन्थ्यो होइन, मिठो हुन्थ्यो नि त।
भाइ।
आमा पनि त्यति खाँदैन, त्यसले खान्छ होला नि त।
आफ्नो छोरा बुहारीलाई भेट्न अस्ट्रेलिया जानुभएको थियो, अनि त्यहाँबाट चाहिँ फर्सीको बिउ ल्याउनु भएको रहेछ, अनि त्यो चाहिँ लाउनु भएको रहेछ। अनि मजाले फलेको राम्रो थियो कि, त्यसको चाहिँ पातहरू नि कस्तो कलकलाउँदो थियो। तर के गर्ने, त्यसको चाहिँ त्यो फलै नहुँदो रहेछ कि। अब फल नभएपछि चाहिँ नेक्स्ट टाइम फेरि हामीले फर्सी रोपेर अब त्यो साग खान्छु या फर्सी खान्छु भन्न चाहिँ नपाइने रहेछ कि। त्यसको चाहिँ साग मात्रै हुने, फलै नलाग्ने रहेछ। अनि त्यही कुराहरू भन्दै हुनुहुन्थ्यो दिदीले। हामी चाहिँ धेरै गफ गरेर कति रमाइलो रमाइलो गफ गर्दै बारीमा सागहरू टिपेको थियौँ, तर सबै त्यो रेकर्ड नै भएन कि भन्नाले अब माइकको त्यो चार्जै सकिएको रहेछ। मलाई फेरि राम्रोसँग ज्ञान भएन नि त त्यसको बारेमा राम्रोसँग, किनभने मैले पनि भर्खर भर्खरै चलाउनु लागेको नि त, नानीले ल्याइदिएर, दिदीको छोरीले ल्याइदिएर मलाई पनि त्यसको ज्ञान भएन। यहाँ चाहिँ थुप्रै थरीको सागहरू अनि तरकारीहरू थियो। थुप्रै थरी भन्नाले त्यस्तो थुप्रै त होइन, जस्तो फर्सीको साग, अनि के भन्छ यो त्यो लोडे, अनि त्यसपछि भिन्डी, कर्कलो भन्छु कि या गाभा भन्छ, सेम हो होइन, हामीले चाहिँ कर्कलो भन्छौँ। अनि त्यसपछि पाकेको तरकारीलाई चाहिँ गाभा भन्छ कि, गाभाको तरकारी है। भन्न चाहिँ के भन्छ अब सबैको आफ्नो हुन्छ होइन। अनि मैले धेरै थरीहरू सुनिरहेको पनि हुन्छु, अनि त्यही भएर अनि हामीले चाहिँ त्यसरी भन्छौँ।
पाकिसकेकोलाई गाभा अनि काँचोलाई चाहिँ कर्कलो होइन। अनि यहाँ चाहिँ दिदीहरू चाहिँ दिदीलाई चाहिँ एकदमै त्यो लोडे मन पर्दैन। लोडे भन्नाले त्यो लाम्चोवाला के खुर्सानी लोडे भन्दो रहेछ है, मलाई पनि राम्रोसँग थाहा छैन, त्यो पनि अब मान्छे अनुसार नाम हुन्छ होला। अनि दिदीले चाहिँ यहाँ फर्सीको साग नि एकदमै छोटो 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 टिप्नु भएको क्या, कलिलो कलिलो खाने भनेर। यहाँ चाहिँ दिदीहरूले फर्सीको चाहिँ टन्नै लाउनु भएको रहेछ बिउ, अनि यहीँ लोकल पनि, अनि त्यसपछि त्यो विदेशबाट ल्याएको, अस्ट्रेलियाबाट ल्याएको नि। अनि दिदीले चाहिँ सबै निखार्ने गरेर टिप्नु भयो कि भयो भनेको अर्कोपल्ट फेरि फलिहाल्छ नि, तिमीहरूलाई त पुग्ने गरेर हालिदिनु पऱ्यो नि भन्दै सबै निख्रिने गरेर टिप्नु भयो के। तपाईँहरूलाई थाहा छ यो सागको नाम के हो भनेर? यसको नाम चाहिँ नार्चे हो। हामी चाहिँ यसलाई नार्चे भन्छौँ। यो चाहिँ मैले माइतमा कहिले नि खाएको थिएन, नाम पनि थाहा थिएन। घर आएपछि खाएको मैले, बिहा गरेपछि घरमा आएर है। अनि यसलाई चाहिँ नार्चे भन्छ। मेरो माइती दिदीले नि यसको नाम नथाहा भएर नार्चे भनेको उसले मार्चो मार्चो भनिरहेको थियो। तर यहाँ भुवनबस्तीमा चाहिँ सबैले खाँदो पनि रहेछ, नाम पनि थाहा रहेछ। यो चाहिँ चिप्लो चिप्लो हुन्छ। अनि यो चाहिँ एकदमै हेल्थ बेनिफिट हो, एकदम धेरै छ कि यसको। अनि यो चाहिँ मैले के अरे एउटा TLC channel आउँथ्यो, त्यहाँबाट हेरेको। विदेशीहरूले नि यसलाई युज गर्दो रहेछ, मतलब खाँदो रहेछ। यसलाई चाहिँ बिक्री वितरण गरेको देखिरहेको थिएँ। पुरा त्यो ठुल्ठुलो हाँगै सुद्ध के रुखै जस्तो गरेर हाँगै सुद्ध लिएर आएको अनि बेचेको देखेको थिएँ कि मैले स्टोर रुमहरूमा। अनि तपाईँहरूले के भन्छ यो सागलाई कमेन्ट गर्नुहोला, कुन नामले चिन्नुहुन्छ, खानुभएको छ कि भएको छैन। मेरो माइली दिदीले चाहिँ त्यो लाम्चो खालको लोडे चाहिँ बेसरी मन पर्दो रहेछ, त्यही भएर मजाले टिप्नु भयो। देख्न सक्नुहुन्छ यहाँ लोडे मात्रै टिप्दै बस्नुभयो। यहाँनिर चाहिँ माइली दिदीले चाहिँ भिन्डी पनि टिप्दै हुनुहुन्छ। भिन्डी पनि लैजाऊ टन्नै फलेछ भन्नुभएको थियो। अनि मैले हामीलाई त पर्दैन, मेरो त घरमा सागको पनि छ कि तरकारी आफैले फलाउँछौँ होइन, सासु आमाले फलाउनुहुन्छ। अनि भिन्डी पनि तल दाइ भाउजूहरू बस्नुहुन्छ नि त, अनि उहाँहरूले फलाएर दिनुहुन्छ कि हामीलाई पनि टन्नै दिनुहुन्छ। अनि त्यही भएर मलाई त पर्दैन भनेको। अनि आमाहरूलाई दिदीहरूको लागि चाहिँ भिन्डी पनि टिप्दै हुनुहुन्छ दिदीले।
हेर्नु न नि लोडे।
लोडेको साग त मलाई त
अँ
बेसरी मनपर्छ।
हो त, सुक्खा बनाउनु पर्छ है, कस्तो मिठो हुन्छ त नि।
ए मन्जुले सबै डाँठले टिपेर भराइदियो के झोला त।
ए भयो दिदी, त्यत्रो धेरै पुग्छ त। एक छक्का एक छक्का के हो र, सबै बारी नै निखारेर।
ए खा फेरि आउँछ नि यस्तो मुन त, जति टिप्यो त्यति आउँछ नि।
ल भयो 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 कि दिदी, तपाईँ त यति पनि फालेको छैन।
यस्तो उति आउँछ कि।
हो त्यो पात नै खान्छ त नि। ल भयो होला है अब त।
ल ल ए भयो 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 ए भयो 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 भयो।
भयो, एक झोलै बनाइदिनु भयो दिदीले त।
ए मन्जुले डाँठले टिपेर झोला बनाइदियो है के को
खान्छ अरे क्या त्यो डाँठ पनि, कलिलो हुन्छ भन्छ क्या मन्जुले।
टिपेर बनाइदियो।
यतापट्टि फर्किँदा त शीतलै हुने है, त्यो फेसमा घाम लगाएर रहेछ।
अनुहारमा के घाम लाएर
अँ अनि
हो फर्सीको मुन त
कागती फलेन क्या यसपालि दिदी? कागती फलेन क्या त्यसमा?
अलिअलि फलेको टाढा त्यो भित्रभित्र
हो हाम्रो घर त छ टन्नै छ, छाँटेन नि त हाम्रो, छाँटेन नि। दलले नाम राखिदिनु त यसको। आइया लु भित्र आयो अलिअलि घाम खाएर।
ए मन्जुले डाँठले टिपेर भराइदिएछ झोला। ल
ओइ तैँले त्यो छ नि हो त्यो लोडेको डाँठ धेरै टिपिस रे लोडेको।
ए यस्तो झन् पाक्छ कस्तो मजाले दिदी।
त्यो यतापट्टिको
अँ कस्तो नरम हुन्छ नि।
ढोक्नुभन्दा यतापट्टिको बोराको र त्यो कति खान्छ
तपाईँहरू पात पात खान्छ होला के? के हो र यत्रो धेरै? मैले भनेको यत्रो धेरै टिप्नु जरुरी छैन भनेको होइन, कति धेरै
चाहिन्छ।
के। ल यहाँ चाहिँ धानबारी दराम दराम धानबारी हेरौँ न है कस्तो छ।
खोला कुलो खोला बनाएछु कुलोलाई।
ए हो कुलो भन्न, कुलोलाई खोला अरे भाइ, यहाँ कुलो रहेछ। ल हामी चाहिँ एकछिन बाहिर निस्केको।
यस्तै
ल आत्ता नि त घाम त चारको भयो त भाइ।
अब घाम त के हो त यस्तो।
अब यही छ्या जुत्ता लाउनु पर्ने पो रहेछ।
ए मन्जिले सीमा
शुभ यात्रा राम्रो होस्, राम्रो जाऊ।
ल ल त एकछिन म त ढोकिदिउँ है अब।
ल
ल आमालाई लिजाऊ है।
जेठी आमा गएँ है।
मैले पनि ढोकिदिनु पर्यो। ल ल सबैले भर्किन्न
है सानी सानी कान्छी
होइन मैले गइसकेँ ल। जेठी आमा ए दिदी
जा मामा भुवनबस्तीतिर एकछिन भन है,
ए हुन्छ,
तपाईँ नि भनेको मान्नु, खुट्टा
जाइज भनिरहेको
अलिक सुनेर भन्न।
कुहाइसक्यो भनेको मान्नु के दिदीहरूले भनेको। आफूलाई पनि दुःख हुन्छ अर्कोलाई पनि दुःख हुन्छ बिरामी भयो भने है।
ल ल ल ल।
पानी धेरै नखेल्नु,
पानी धेरै नखेल्नु, लुगा धेरै चिसो नबनाउनु।
अनि दिदीहरूले भनेको मान्नु है जेठी आमा।
ल ल
ल माया गरेर भने हो नि त। ल ल ल गएँ, ल बाई बाई बाई।
एक गाडी पनि आएर ल।
ल ल हस् दिदी।
ल राम्रोसँग जाऊ, आउँदै गर, हामी पनि
आउनु अस्ति आउँदा अन्जल दिदी घर गएको रहेछ, हाम्रो घर त छैन। मलाई फोन गरेर बोलायो भने आउँथेँ म।
एकछिन। अब त्यहाँ गएर नि बल्ल त्यहाँ गयो भने मात्रै हो जानु पाउने, माथि गयो भने
हो ल ल, अन्त आउँदाखेरि फोन गर्नु लाउनु क्या मलाई। ल आउनु है दिदी। ल अहिले कति भयो अरे? 400?
280 हो के बढी
300 दिएको अघि।
300 दिएको हो क्या है?
अघि आउँदा 300।
420।
अघि 20 बढी देखा त है। मर्न लाग्यो, मर्न लाग्यो।
किनभने खास त भाउ त तोकेको क्या अरे। अनि त्यहाँबाट बाई बाई।
माइती गयो है।
बिचरा अझै हेरेको हेरे।
हेरेको हेरे, बाटो हेरिराख्नुहुन्छ।
नानी घाम है।
को नानी? ल चस्मा लाउँछ?
सुन्दै
छोडिदिन्छ, घामबाट बच्छ भनेर भनेको मैले।
मलाई गर्मी भयो जानु।
ल हामी चाहिँ घरतिर लाग्यौँ। लास्ट टाइमको सिन चाहिँ खिच्नै पाएन है, मतलब भन्नाले गफ गरेर बस्नु।
एकछिन घाममा हिँडेर त
हात आयो।
मलाई कस्तो डर लाग्छ क्या।
कस्तो राम्रो सिन, नहल्ला त नहल्ला त।
हात नहल्ला भन्नुहुन्छ, हात हल्लिन्छ त। अगाडि छु नि त अनि त्यही भएर।
बरु मैले खिचिदिन्छु ले, मलाई डर लाग्यो।
कस्तो राम्रो सिन है।
मलाई फेरि डर लाग्छ क्लास।
ए पुतली बजार आइसक्यो। ल नारायणघाट बजार,
के को 81? सुनको के? सुनको 1,81,000।
हाम्रो चितवनको मिनी सो बस पार्क आइपुग्यौँ हामी।
बाबाले मोमो
अगाडि है चौतारा
अलि अगाडि चौतारानिर अरे। ल आमाले चाहिँ घरमै झार।
गाडी
ल न आयुषलाई बोलाउनु न त। ल
गाडी पनि भएको घरिघरि बिग्रेर।
मैले 420 दिन्छु है। ल ल ल धन्यवाद। आयुषलाई बोलाउनु न। नसमात मन्जु त नसमात न, तेरो घुँडा दुख्ने मान्छे। ए घुँडा अरे के अरे, घर आइपुग्यौँ है। ए ल आयुषलाई काम आयो है। आयुष घरै पार्छ त्यसले त। Hi hello, how are you? ओहो नयाँ नयाँ मान्छे पनि देखेँ नि त। आयो यहीँबाट अटोबाट है, यहाँबाट। छ्या अहिले पो याद आएर यसले तानेर। हेलो, म त को भनेको कत्रो ठुलो जस्तो लाग्यो। सानो मान्छे कत्रो ठुलो भएछ, कत्रो ठुलो भएछ। नातिनी, यी नातिनी मेरो नातिनी। ल
सानो मान्छे भन पसिना
यहाँ भदिनी, ठुलो भदिनी।
म चाहिँ आमाको घरबाट घर फर्किँदै।
म चाहिँ भर्खरै घरभित्र गेटभित्र छिरेँ होइन। अनि यहाँ हाम्रो चाहिँ आँपहरू फल्यो नि त, देख्न सक्नुहुन्छ होइन यहाँ आँप तर त्यो झुन्डा। अनि मैले यसो हेरेको त यो आँप त पहेँलै भएर बसिया रहेछ। अनि त्यसपछि यो के किराले खाएको हुनसक्छ कि चाहिँ पाकेको होइन। ओ नो भन्दै थिएँ त मैले बुढोलाई, टिप्नु न टिप्नु भन्दा भन्दा एउटा टिपेको दुइटा खस्यो है, झऱ्यो आफै। यो आँपहरू चाहिँ अब कि पाकेको कि चाहिँ बिग्रेको हुनसक्छ। अब बोटबाटै फुतु फुतु खस्नु लागिसक्यो होइन। मैले त किरा लाग्छ होला भनिरहेको थिएँ कि पहिलेबाट। दुइटा आँप ल्याएँ, पहेँलो पहेँलो छ नि त, किरा लाग्छ होला भन्दै थियो। लाग्दैन आँपमा किरा भन्नुहुन्थ्यो कि बुढाले। खुट्टा धुन्छु होइन, कालै भयो है। एक त म जस्तो भुलक्कड त कोही छैन होला, कोही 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 छैन होला म जस्तो भुलक्कड। यति भुलक्कड कि त्यत्रो घाममा टन्टलापुर घाममा होइन डढेर आएँ कि। सनस्क्रिन लिएर गएको थिएँ मैले, सनस्क्रिन लाउन चाहिँ भुसुक्कै बिर्सेँ। यस्तो चाहिँ अब के लिएर गयो भयो त होइन, नलिएर गएको भए बरु ठिकै हुन्थ्यो नि। लिएर गएँ, लाउन चाहिँ बिर्सेँ। दुइटा आँप लिएर आइपुगेँ, आफ्नै बारीको आँप टिपेँ होइन। किन यो म चाहिँ भर्याङ चढ्दैछु होइन। नानीहरू चाहिँ आत्तिएर हिजै नजा भनेर रोइरहेको थियो। कपाल के बनाऊँ भने नि मेरो हातै खाली छैन क्या। हजुर, ओ छोरी आत्तिएको